नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। विश्व यति बेला मानवीय सङ्कटमा जुधिरहेको छ। नेपाल पनि यसबाट अछुतो रहन सक्ने कुरै भएन। यो वर्षको सुरुवातमा डिसेम्बरमा भनौँ, अझ यो वर्षको अगाडिको महिनाबाट चाहिँ के देखियो भने विश्वव्यापी रूपमा कोरोना भाइरस आइरहँदाखेरि त्यति नै बेला अफ्रिकामा अर्को एउटा प्रकोपको रूपमा सलह किरा देखा पर्यो र यो सलह किरा अहिले नेपालमा आउँदैन भनिरहँदाखेरि एक साता अघिबाट नेपालमा पनि यसको प्रकोप देखिन सुरु गरेको छ। सलह किरा नेपालभित्र प्रवेश गरिसकेका छन्। यो यथार्थ हो र यति बेला विश्व जगत यसरी मानवीय सङ्कटसँग जुधिरहँदाखेरि दुर्भाग्यवश हाम्रो देशमा सरकार आफ्नो कुर्सी जोगाउन खोजिराखेका छ अनि सत्तारूढ दलका तिनै नेताहरू यी जनताका तमाम समस्याहरूबाट बाहिर बसेर त्यही सत्ताको राजनीति गरिरहेका छन्। यो दुर्भाग्य भन्नुपर्छ। र यस्तो बेलामा अब यो सलह किरा कसरी आयो जुन आउँदैन भनिएको थियो, अब यसबाट हामीले हाम्रो गाउँघरमै भएका प्रविधि स्रोत साधनलाई उपयोग गरेर यसबाट कसरी मुक्ति पाउने अनि सलह किराले कस्ता कस्ता किसिमका बाली बिरुवाहरूलाई नष्ट गर्छन् र कस्ता बाली बिरुवा चाहिँ हामीले बढी जोगाउनु पर्ने हुन्छ। तसर्थ आज यस विषयमा समग्र रूपमा जानकारी दिन हामी यस विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सलह किराको यो जुन रोकथाम व्यवस्थापन जुन कार्यदल बनेको छ त्यसका संयोजक सहदेव प्रसाद हुमागाई। हुमागाई सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हार्दिक धन्यवाद छ।
यहाँहरूले केही समय अगाडि अफ्रिकामा देखिएको यो सलह नेपाल आइपुग्दैन भन्ने किसिमको एउटा आकलन गर्नुभएको थियो होइन, तर अब आइसक्यो। यो सुरुमा जुन यो लोकस्ट भनिन्छ अङ्ग्रेजीमा यसलाई, यो सलह किरा कस्तो हो र किन नेपाल आइपुग्यो, यहाँबाट कुराकानी सुरु गरौँ।
हजुर, सर्वप्रथम म कहाँबाट सुरुवात गर्न चाहन्छु भने यहाँले जुन सुरुवातमा प्रसङ्ग निकाल्नुभयो नि, हाम्रो कार्यदलले यो किरा चाहिँ नेपालमा प्रवेश गर्दैन भन्ने थियो भन्नेबाट वास्तवमा हाम्रो प्रतिवेदनमा हामीले त्यसरी उल्लेख गरेका थिएनौँ।
हजुर।
हाम्रो प्रतिवेदनमा हामीले के भनेका थियौँ भने तत्कालको अवस्थामा जुन बेला हामीले प्रतिवेदन पेस गरेका थियौँ जेठको 20 गते, त्यो अवस्थामा चाहिँ नेपालमा यो किरा प्रवेश गर्ने सम्भावना ज्यादै न्यून छ र हामीले हाम्रो नेपालको तर्फबाट हामीले गर्नुपर्ने सम्पूर्ण तयारीहरू हामी गरेर बस्नुपर्छ। हाम्रो सङ्घीय सरकारका विभिन्न निकायहरू छन्, ती निकायहरूले गर्नुपर्ने कुराहरू, प्रादेशिक सरकारले गर्नुपर्ने कार्यहरू होइन, त्यस्तै स्थानीय सरकारले गर्नुपर्ने कार्यहरू, त्यस्तै गरेर अन्य हाम्रो देशभित्र रहेका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, हाम्रो डेभलपमेन्ट पार्टनर्सहरू हुनुहुन्छ, विकास साझेदारहरू, उहाँहरूले गर्नुपर्ने समन्वय र सहयोगको कुराहरू के के हुनसक्छ भनेर हामीले त्यतिखेर नै प्रष्टसँग हामीले हाम्रो कार्ययोजनामा नै हामीले त्यो पेस गरेका थियौँ र हामी पूर्ण तयारीका साथ बस्नुपर्छ, कुनै पनि बेला प्रवेश गर्ने सम्भावना हुनसक्छ भनेर हामीले हाम्रो प्रतिवेदनमा हामीले उल्लेख गरेका थियौँ। अब यो किरा कसरी नेपाल अहिले प्रवेश गर्यो त भन्ने प्रसङ्ग जुन यहाँले राख्नु भएको छ, यो नेपालमा प्रवेश गर्नुभन्दा अगाडिका यसको अलिकति पृष्ठभूमि हामीले बुझ्न जरुरी छ। वास्तवमा यो किरा जसलाई हामी मरुभूमिको सलह भन्छौँ, अङ्ग्रेजीमा चाहिँ डिजर्ट लोकस्ट भनेर भनिन्छ यसलाई। यो किरा नेपालको रैथाने किरा होइन।
ओके।
यो किरा चाहिँ अफ्रिकाको, खास गरी यो मरुभूमि प्रायद्वीपमा हुने गर्मीमा बस्न रुचाउने किरा हो।
गर्मीमा बस्न रुचाउने।
र यो वर्ष के भइदियो भने यो 2019को अन्ततिर र 2020को सुरुवाततिर ती मरुभूमि क्षेत्रमा चाहिँ पटक पटक पानी पर्यो। त्यो पानी पर्दाखेरि यसको सङ्ख्या चाहिँ धेरै गुणाले बढ्यो अनि यो बिस्तारै बिस्तारै यो चाहिँ यता अफ्रिकन प्रायद्वीप, अफ्रिकन देशहरूबाट यो हाम्रो यो अरेबियन पेनिन्सुला हुँदै इरान, अफगानिस्तान, पाकिस्तान हुँदै यो राजस्थानसम्म आइपुग्यो। अब राजस्थानमा त धेरै वर्ष अगाडिदेखि नै त्यहाँ यो सलह किराको उपस्थिति छ, पाकिस्तानमा पनि छ होइन। अब यो वर्ष चाहिँ राजस्थानमा पनि त्यहाँ वंशवृद्धि भयो यो किराको, पाकिस्तानमा पनि वंशवृद्धि भयो, इरानमा पनि वंशवृद्धि भयो र त्यस्तै गरेर अफ्रिकामा पनि वंशवृद्धि भयो। तिनीहरू बिस्तारै बिस्तारै तिनीहरू माइग्रेट हुँदै यता राजस्थानमा आएर अलिक बढी केन्द्रित भएको देखिन्छ। अनि ठ्याक्कै त्यति नै बेला जुन झन्डै यो जेठको 10-12 गतेतिरको कुरा हो, त्यतिखेर चाहिँ के भयो भने यो एम्फोन टाइफोन भन्ने एउटा आँधी आयो। त्यो आँधीको प्रभावले चाहिँ राजस्थानमा भएका यी सलहका किराहरूलाई चाहिँ यता दिल्लीतर्फ धकेलिदियो, वायुले, हावाको चापले यतातिर धकेलिदियो होइन, यता पूर्व दिशातिर भनौँ न, राजस्थानबाट दिल्ली लगभग पूर्व दिशातिर पर्छ।
ओके, त्यो वायुले।
अनि यता धकेलेपछि अनि त्यतिखेर के चर्चा भयो भने अब यो किरा चाहिँ नेपालमा नै प्रवेश गर्छ, प्रवेश गर्ने सम्भावना बढेको छ, किनभने त्यो यो एम्फोन टाइफोनको जुन प्रभाव छ, यदि त्यो प्रभाव चाहिँ बढिरहेको अवस्था यदि हुन्थ्यो भने त्यो चाहिँ त्यतिखेर जेठको 12-13 गतेतिरसम्ममा नेपालमा प्रवेश गरिसकेको हुन्थ्यो। तर के भइदियो भने भाग्यवश त्यो आँधीको प्रभाव चाहिँ 4 देखि 5 दिनभन्दा बढी रहेन होइन। अनि दिल्लीको नजिक नजिक आगराको अलिकति पश्चिम क्षेत्रसम्म यो किरा आइपुगेको अवस्था थियो र वायुको चाप, हावाको दिशा चाहिँ त्यहाँबाट सिधै फेरि पूर्वतिर मध्य प्रदेशतिर लाग्यो। अनि लाग्ने बेलामा अब त्यति नै खेर अब हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मेरो संयोजकत्वमा एउटा यो सलह किराको सम्भावित आगमन र व्यवस्थापन सम्बन्धमा एउटा प्रतिवेदन पेश गर्नलाई कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले हामीले अध्ययन गऱ्यौँ होइन। विभिन्न हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, खास गरी यो किराको विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान गरेका संस्थाहरूसँग हामीले छलफल गऱ्यौँ। त्यस्तै गरेर भारतका विभिन्न यो किरासँग सम्बन्धित निकायहरूसँग पनि हामीले सम्पर्क गऱ्यौँ होइन। अनि त्यस्तै पाकिस्तानका एक्सपर्टहरू, यो विषयका विज्ञहरूसँग पनि हामीले छलफल गऱ्यौँ। त्यस्तै अफ्रिकाका विभिन्न देशहरूका एक्सपर्टहरूसँग पनि हामीले छलफल गऱ्यौँ।
फाइन्डिङ के निस्क्यो
छलफलमा के आयो भने अहिले तत्कालको लागि चाहिँ यो किरा नेपालमा प्रवेश गर्ने सम्भावना छैन, तपाईँहरू रुकाउनुहोस्।
भनेपछि त्यही फाइन्डिङको आधारमा यहाँहरूले त्यसरी बताउनु भएको थियो।
त्यही फाइन्डिङ्सको आधारमा उहाँहरूले एकदमै क्लोजली, एकदम नजिकबाट यसको चाहिँ अनुगमन गरिरहेको अवस्था थियो त्यतिखेरसम्म। अनि हामीले पनि त्यो उहाँहरूले तयार गरेको एप्लिकेसनहरू छ, यो सलह किराको चाहिँ मोनिटरिङ गर्ने उहाँहरूको छुट्टै सफ्टवेयर छ। खास गरी हाम्रो एफएको हेडक्वार्टर रोममा चाहिँ यो सलह किराको चाहिँ मुभमेन्ट कहाँबाट कहाँ पुगिराखेको छ, यसको बच्चा कहाँ पैदा भयो होइन, त्यो कुन अवस्थामा छ, कति सङ्ख्यामा छ, त्यो कुन दिशातर्फ अगाडि बढिरहेको छ, त्यसले कति क्षति पुर्यायो भन्नेको विषयमा सम्पूर्ण विवरण चाहिँ त्यो एप्लिकेसनमा चाहिँ आउँछ, त्यहाँ अपडेट हुन्छ।
अपडेट हुन्छ त्यहाँ।
अनि त्यो जानकारी चाहिँ हामीले पनि प्राप्त गऱ्यौँ होइन।
ओके।
प्राप्त गरिसकेपछि उहाँहरूले पनि हामीलाई तपाईँहरू अहिले आत्तिनु पर्दैन, तर तपाईँहरूले आफ्नो देशको तयारी चाहिँ गरिराख्नुहोस् होइन।
ओके, अब त्यो यहाँहरूको अध्ययनले त्यो देखाइरहँदाखेरि अब यहाँले भने जस्तै नाटकीय परिवर्तन नै भन्नु पर्ला वायुको चापमा, त्यो भएर नेपाल प्रवेश गर्यो केही मात्रामा, अब चाहिँ आउँदैन भनिराख्दाखेरि अब फेरि वायुको प्रभावमा नाटकीय परिवर्तन भयो भने र फेरि धेरै झुन्ड चाहिँ सलह फेरि नेपाल आयो भने त्यसलाई थेक्न सक्ने हामीसँग के के पूर्वाधार छन्, हाम्रो तयारी के छ?
हजुर। हो, हजुर, हो। होइन, अब अहिले के छ भने हामीले हाम्रो सङ्घीय सरकार यसमा एकदम पूर्ण सचेत छ होइन, यसमा हामी लागिरहेको अवस्था छ। यसको खास गरी अहिले हामीले चाहिँ के काम गरिरहेका छौँ भने सङ्घीय सरकारले चाहिँ यसको सूचनाहरू सङ्कलन गर्ने र हाम्रो प्रादेशिक सरकार, स्थानीय सरकारहरूलाई चाहिँ त्यसको जानकारीहरू गराउने, किरा कहाँ छ, कसरी आइरहेको छ होइन, कुन अवस्थामा छ, नेपालमा आउने अहिले तत्काल सम्भावना छ कि छैन, त्यो विषयमा चाहिँ हामीले प्रत्येक दिन हामीले अपडेटहरू हामीले लिएर हामीले हाम्रो वेबसाइटहरूमा र हाम्रा विभिन्न निकायहरूमा चाहिँ हामीले पठाउने गरेका छौँ। त्यस्तै गरेर यो किरासँग सम्बन्धित पहिला त किराको पहिचान गर्नुपऱ्यो। पहिचान गर्नको लागि हामीले एउटा तालिम पनि सातै प्रदेशका हाम्रा प्राविधिक साथीहरूलाई हामीले तालिम पनि जुम मिटिङको मार्फतबाट तालिम पनि हामीले सञ्चालन गऱ्यौँ। अनि त्यस्तै एउटा तथ्यपत्र, यो किराको बारेमा लेखिएको तथ्यपत्र भनेको त्यसमा चाहिँ किराको चाहिँ परिचयदेखि लिएर होइन यो किराको कसरी पहिचान गर्न सकिन्छ, हाम्रो यहाँको स्थानीय फट्याङ्ग्रा र यो मरुभूमिको सलहलाई कसरी छुट्याउने होइन, अनि यसको जीवनी कस्तो हुन्छ, अनि यसको व्यवस्थापन गर्ने तरिका कस्तो हुन्छ भन्ने सम्मको हामीले चाहिँ एउटा तथ्यपत्र निकालेर हामीले सबै ठाउँमा हामीले पुर्याइसकेका छौँ। अनि अस्ति भर्खरै मात्रै पनि हामीले यसको चाहिँ अलि डिटेलमा, अलि विस्तृत रूपमा चाहिँ एउटा किताबै निकालेर, सानो बुकलेट जस्तो निकालेर हामीले अहिले विभिन्न निकायमा हामीले पुर्याइसकेका छौँ।
ठिक छ। अब यो त यहाँहरूको माध्यमबाट त्यो त गर्नुभएको छ।
अब हजुर।
अब सलहकोबाट साँच्चीकै प्रभावित भनेको त गाउँघरमा बस्ने किसान हुन्छ, फेरि यति बेला खेतीको मौसम पनि सुरु भएको छ होइन।
हो,
अब उहाँहरूले बुझ्ने गरी अब हामीसँग गाउँघरमा भएका स्रोत साधनलाई नै उपयोग गरेर सलहलाई कसरी भगाउने, त्यसलाई कसरी नियन्त्रण गर्ने।
हजुर।
अब हाम्रो कृषि मन्त्रीले त के भन्नुभएको छ भने अमेरिकामा चाहिँ एउटा हेभी मेटलको गीत छ, त्यो गीत ल्याउने काम भइरहेछ, हामी कक्रकै पारिदिन्छौँ, सलहलाई भनिरहँदाखेरि त्यो म्युजिक अथवा त्यो आवाजले पनि त्यसलाई हटाउन सक्ने हो कि के हो खासमा चाहिँ यो?
होइन, यसको के छ भने अघि मैले भन्दै थिएँ होइन, हाम्रो विभिन्न सङ्घीय सरकार, प्रादेशिक सरकार होइन, स्थानीय सरकार अनि हाम्रा सङ्घीय सरकार अन्तर्गतका विभिन्न निकायहरू हाम्रो जिल्लाहरूमा कार्यरत हुनुहुन्छ। त्यस्तै प्रदेश सरकारको पनि विभिन्न निकायहरू जिल्लाभित्र कार्यरत हुनुहुन्छ। अहिले सबै चाहिँ एकजुट भएर चाहिँ यो किराको व्यवस्थापनमा लागेको अवस्था छ। मुख्य कुरो यसमा चाहिँ के छ भने सही सूचना सम्प्रेषण गर्नु नै सबभन्दा ठुलो व्यवस्थापनको पक्ष हो होइन।
ओके।
अनि त्यस्तै गरेर अहिले हामीले चाहिँ यो किरालाई मुख्य गरेर अहिले हामी कहाँ प्रवेश जुन प्रवेश गरिसकेका झुन्डहरू छन्, यी झुन्डहरू धेरै ठुलो साइजका आकारका झुन्डहरू होइनन्, सानसाना खालका झुन्डहरू हुन्। यिनीहरूलाई चाहिँ अहिले हामीले तत्कालै तर्साउने माध्यमबाट, खास गरी ठुल्ठुला आवाज आउने होइन, भाँडाहरू बजाएर, टिनहरू ठटाएर हुन्छ कि होइन, ताली बजाएर हल्ला गरेर हुन्छ कि, धेरै मान्छेहरू जम्मा भएर होइन, त्यसलाई ठुल्ठुलो आवाजले तर्साउने हो।
भनेपछि त्यसलाई चाहिँ नोइज पोल्युसन
अनि मुख्य कुरो यो त्यो एउटा विधि भयो।
त्यो एउटा विधि भयो।
अनि त्यस्तै गरेर अर्को विधि भनेको चाहिँ के छ भने आगो बालिदिने क्या नजिकै। जस्तै अब आकाशमा चाहिँ अब सलह किरा अब घुम्न थाल्यो, त्यसले बस्ने ठाउँ खोज्दैछ भन्ने कुरा चाहिँ पूर्व सूचना चाहिँ हामीले पहिल्यै दिइसकेका हुन्छौँ होइन।
ओके।
ल किरा चाहिँ अब तपाईँहरूको क्षेत्रमा, तपाईँको जिल्लामा प्रवेश गर्दैछ, तपाईँहरू आफआफ्नो अवेर हुनु पर्यो होइन।
अवेर हुनु पर्यो।
त्यहाँका जनसमुदायहरूलाई चाहिँ तपाईँहरू एकत्रित भएर किरा बस्ने ठाउँमा चाहिँ होइन त्यसलाई तर्साउनको लागि तयारी भएर बस्नु होला भनेर हामीले पहिले नै सूचना हामीले जारी गरिसकेका थियौँ। त्यो भएको हुनाले पहिला सुरुको पहिलो दिन र दोस्रो दिन चाहिँ हामी पनि अलिकति अलमलमा परेकै अवस्था थियो र तेस्रो दिनपछि चाहिँ हाम्रो सबै जिल्लामा हामीले सूचनाहरू चाहिँ कुन जिल्लाको कुन गाउँमा अहिले किरा छ र त्यो कतातिर बढिरहेको छ भन्ने कुराहरू हामीले प्रत्येक घन्टा घन्टाको चाहिँ हामीले अपडेटहरू लिएर चाहिँ हामीले सूचनाहरू हामीले सम्प्रेषण गरिरहेको अवस्था थियो।
अब यो सलहले दिउँसोको समयमा, दिनको समयमा हो भने त त्यो गर्न सकिएला, यो रातको समयमा चाहिँ कतिको आक्रमण गर्छ बालीनालीमा?
होइन, यसले चाहिँ वास्तवमा यदि मरुभूमि, हाम्रो मरुभूमि क्षेत्रमा चाहिँ के हुन्छ भने त्यहाँ त धेरै वनस्पतिहरू हुँदैनन् नि होइन। त्यो जब बच्चा अवस्था चाहिँ बाट अपरिपक्व वयस्क अवस्था र परिपक्व वयस्क अवस्था भन्ने हुन्छ किराको, त्यतिखेर चाहिँ यिनीहरू नजिक जे भेटिन्छ त्यही खान्छन् कि होइन।
ओके।
अब हामी कहाँ यहाँ चाहिँ के भयो भने यहाँ त जताततै हरियाली छ होइन।
हरियाली छ हो।
यो त हाम्रो मनसुन बर्खाको सिजन पनि हो, मौसम हो। तपाईँ तराईमा जानुहोस् अथवा पहाडमा जानुहोस् अथवा जङ्गलमा जहाँ गए पनि अहिले हरियाली छ होइन।
अहिले त हरियाली छ।
त्यो भएको हुनाले अब यसले चाहिँ अब हाम्रोमा पनि अब सबै खालका वनस्पतिहरूलाई यसले क्षति गर्छ कि भन्ने पहिलो हाम्रो सुरुमा हाम्रो आकलन थियो। तर अहिले हामीले यो 5-7 दिनको यिनीहरूको जुन गतिविधिहरू विश्लेषण गर्दाखेरि चाहिँ यसले अलिक बढी चाहिँ हाम्रो मकै बालीलाई बढी मन पराएको देखियो होइन।
गतिविधि हेर्दाखेरि।
धान बालीको तपाईँको खेत माथिबाटै उड्दाखेरि पनि यो धान बालीमा बसेर यसले चाहिँ क्षति पुऱ्याएन होइन।
ए ओके।
अनि त्यस्तै गरेर अब बेलुका यसले यो यिनीहरू चाहिँ खानाको लागि सक्रिय हुने भनेको बिहान 8 बजेदेखि लिएर बेलुका साँझ नपर्दाखेरिसम्म यिनीहरू सक्रिय हुन्छन्।
भनेपछि रातको समयमा यिनीहरू पनि।
अब रातको समयमा के हुन्छ भने बास बस्ने ठाउँमा चाहिँ यिनीहरूले क्षति नै नगर्ने भन्ने चाहिँ हुँदैन, क्षति गर्छ।
ओके।
यदि अब दिउँसो यिनीहरूले खान पाएका छैनन् भनेर खान त पऱ्यो नि होइन, आफ्नो भोक त मेटाउनु पऱ्यो। यिनीहरू जहाँ बास बसेका छन् रुखहरू, ठुल्ठुला रुखहरूमा अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ धेरैजसो किराहरू चाहिँ अग्ला अग्ला रुखहरू
जहाँ उनीहरूले सुरक्षित महसुस गरिरहेका छन्।
पातहरूमा गएर बसेको देखियो। अब यसले गर्दाखेरि चाहिँ त्यहाँ केही रुखहरूमा क्षति पुर्याएको भन्ने खालको रिपोर्टिङ चाहिँ हामीलाई भएको छ, तर त्यस्तो उल्लेखनीय क्षति चाहिँ देखिएको छैन जहाँ यो बास बसेको छ नि
नेपालको सन्दर्भमा चाहिँ अहिले यो मध्य तिर र अलिकति पश्चिमतिर बढी सक्रिय हो यो।
किरा।
हजुर।
मैले अलिकति यसको अलिकति यो नेपालमा प्रवेश गरिसकेपछि अलिकति पृष्ठभूमिमा भन्न अलिकति संक्षेपमा भन्दाखेरि अलिक बढी प्रष्ट हुन्छ होला।
संक्षेपमा हुन्छ।
जुन असारको 13 गते नेपालको हाम्रो विभिन्न 4 ठाउँबाट दक्षिणी नाकाबाट नेपालमा यो प्रवेश गर्यो। एउटा सर्लाही क्षेत्रबाट, एउटा बाह्रपर्सा क्षेत्रबाट, एउटा चाहिँ रूपन्देही क्षेत्रबाट प्रवेश गरेको थियो। त्यतिखेर त्यति धेरै ठुलो साइजको, अब वास्तवमा भन्ने हो भने तपाईँको 1 करोडभन्दा सानो झुन्डलाई चाहिँ धेरै सानो झुन्ड भनिन्छ होइन।
यो हिसाबले।
हाम्रो यो जस्तै अब अफ्रिकातिर चाहिँ यसको परिभाषा भनौँ न, यो हाम्रो एफएओको गाइडलाइन्समा चाहिँ 1 करोडभन्दा सानो झुन्डलाई चाहिँ एकदमै सानो झुन्ड भनिन्छ होइन।
हजुर।
अनि अब हामीले त्यो भएर पनि धेरै सानो झुन्ड नेपालमा प्रवेश गरेको भनेको कारण चाहिँ त्यो पनि हो।
तर अब एउटा झुन्ड आइसकेपछि अर्को झुन्ड पनि आउने सम्भावना हुन्छ होला नि।
हजुर, त्यही त म यो कुरा यो पहिला म सिधाइहाल्छु।
अब यो चारवटा जुन क्षेत्रमा नेपालमा आएर बिहान 7 बजेदेखि 8 बजेको बिचमा असारको 13 गते बस्यो विभिन्न ठाउँमा, तिनीहरू त्यहाँ धेरै लामो समयसम्म बसेनन्। 2-3 घन्टा बसेपछि फेरि तिनीहरूले त्यहाँबाट उडान चाहिँ फेरि अर्को ठाउँमा सिफ्ट गरे। जस्तै सर्लाहीको चाहिँ नवलपुरको झुन्ड चाहिँ कहाँ गयो भने सिन्धुलीको भिमानमा गएर बस्यो 2-3 बजेतिर होइन। अनि फेरि त्यही झुन्ड सिन्धुलीको भिमानबाट 5 बजेतिर 5, 5:15 बजेको हाराहारीमा फेरि त्यहाँबाट उडेर चाहिँ सिन्धुलीको चियाबारी भन्ने ठाउँमा आएर बास बस्यो। त्यो चाहिँ हाम्रो कृषिजन्य बालीमा बास बसेन, पाखो ठाउँमा त्यो जङ्गली क्षेत्रमा आएर त्यो बास बस्यो बेलुका। त्यस्तै यता बाह्रको उसमा यो जितपुर क्षेत्र र निजगढ क्षेत्रमा जुन बसेका किराहरू थिए तिनीहरू फेरि त्यही 3, 3:30 बजेको हाराहारीमा यो मकवानपुर र काभ्रेको बिचमा एउटा खानीखोला भन्ने गाविस छ, त्यहाँ आएर बसे। तर त्यहाँ पनि कृषिजन्य बालीमा आएर बसेन। तिनीहरू बेलुका चाहिँ कहाँ गयो भने त्यो फलामेटार भन्ने एउटा जङ्गल छ त्यहाँ, गाउँभन्दा माथि एउटा जङ्गल छ, त्यो जङ्गलमा आएर बेलुका आएर तिनीहरू बास बसे। अनि यस्तै यो रूपन्देहीको चाहिँ हजुरको यो सुरुमा बिहान बस्दाखेरि कालिका नगर क्षेत्र आसपासमा भैरवा र बुटवलको बिचतिर पर्छ त्यो, त्यहाँ बसेको किरा चाहिँ त्यसको 2-3 घन्टापछि फेरि बुटवलतिर माइग्रेट गर्यो त्यसले 2-3 घन्टामा। अनि पछि 5, 5:30 बजेतिर फेरि त्यहाँबाट उडेर यो एउटा झुन्ड चाहिँ यता भैरवाको के अरे यो बुटवलबाट पश्चिमतिर सैना मैना भन्ने ठाउँतिर लाग्यो भने अर्को झुन्ड चाहिँ त्यही झुन्ड ब्रेक विखण्डन भएर यता पाल्पा र स्याङ्जातिर लाग्यो। अनि यसरी चाहिँ के देखियो भने त्यो दिनको यिनीहरूको हामीले चरित्र अध्ययन गर्दाखेरि यिनीहरू चाहिँ एकदम चलायमान, एक ठाउँमा नबस्ने के, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ यिनीहरू गरिरहेको अवस्था थियो। र त्यो दिन यिनीहरूले खासै जस्तो ठुलो क्षति चाहिँ अन्नबालीमा खासै ठुलो क्षति भएन।
अन्नबालीमा।
खास गरी नवलपुर क्षेत्रमा सामान्य क्षति भनिएको छ त्यहाँ, त्यस्तो त्यो चाहिँ क्षति चाहिँ पछि रिकभर हुने खालको क्षतिहरू छन् त्यहाँ। त्यस्तै गरेर यहाँ सैना मैना क्षेत्रमा पनि मकै बालीमा चाहिँ सामान्य क्षति गर्यो भनिएको छ होइन। अनि यिनीहरू चाहिँ बिस्तारै बिस्तारै अब जस्तै मैले अघि कुरा गरेँ चियाबारी, सिन्धुलीको चियाबारीमा आएको झुन्ड चाहिँ अर्को दिन फेरि यो काभ्रे र सिन्धुपाल्चोकको बोर्डरमा आइपुग्यो, यो सिपाघाट अनि यो जुगल गाविस र हाम्रो काभ्रेको चाहिँ उत्तर पश्चिम क्षेत्रको जङ्गलमा आएर बस्यो। अनि त्यहाँ बसेपछि भोलिपल्ट अलिक ढिलो घाम लाग्यो। यो घाम नलागेसम्म यसले आफ्नो उडान भर्दैन।
ओके।
घाममा बसेर घाम लागिसकेपछि 1-2 घन्टा घामबाट ऊर्जा प्राप्त गरेपछि मात्रै यसले आफ्नो उडान भर्छ। अनि त्यहाँको झुन्ड चाहिँ जुन हामीले यहाँ काठमाडौँमा देख्यौँ नि होइन, 17 गते, 17 गतेको झुन्ड चाहिँ त्यही झुन्ड नै यो काठमाडौँबाट चाहिँ नुवाकोटतिर प्रवेश गर्यो, नागार्जुन हुँदै।
यहाँ हुँदै ठिक छ। यो सबै यहाँहरू कसरी चाहिँ इन्सपेक्सन गर्नुहुन्छ, यो कहाँ पुगिरहेको छ?
हजुर होइन, हामीले त तपाईँको प्रत्येक ठाउँ ठाउँमा हामीले सूचनाहरू हामी त्यहाँ सम्पर्क गरेर हामीले त्यो सूचनाहरू हामीले लिइरहेको अवस्था थियो।
त्यो के विशेष प्रविधि छ यहाँहरूसँग कि यिनीहरू?
हामीसँग प्रविधिभन्दा पनि हामीले टेलिफोनिक कन्भर्सेसनबाट नै हो सूचना चाहिँ।
ए ओके।
अब यो किरा कहाँबाट कहाँ, यो हामीसँग कतिवटा झुन्ड नेपालमा प्रवेश गरेको छ, कहाँनिर छ भन्ने कुरो त थाहा छ नि। अब त्यहाँबाट कतातिर त्यो गयो जाँदैछ भन्ने कुरा, पश्चिमतिर लाग्दैछ भन्ने बित्तिकै जस्तै अब हामीले काठमाडौँमा बेलुका आइपुग्यो 5:30 5:45 बजेतिर यहाँ काठमाडौँको आकाशमा देखियो र हाम्रो यो नागार्जुनको जङ्गलमा त्यसले बेलुका बास बस्यो। केही झुन्ड चाहिँ त्यही दिन साँझ नुवाकोटतिर लाग्यो। अनि हामीले नुवाकोटको साथीहरूलाई के भनेको थियौँ भने ल झुन्ड चाहिँ नागार्जुनसम्म आइपुगेको छ, तपाईँहरूले आफ्नो त्यहाँको एफएमहरूबाट तुरुन्त जानकारीहरू कृषक समुदाय, स्थानीय तह सबै सङ्घ संस्थाहरूलाई जानकारी गराइदिनुहोस् भनेर हामीले जानकारी गरायौँ।
अब मैले
यसरी यो प्रक्रिया चाहिँ हामीले सबै जिल्लाहरूमा चाहिँ हामीले यो अपनाएका छौँ।
भनेपछि सूचनामा हामी चाहिँ तयारी अवस्थामा छौँ।
हजुर, एकदमै तयारी।
ठिक छ। अब जस्तो पछिल्लो रिपोर्टमा लमजुङबाट केही साथीहरूले चाहिँ हामीलाई पनि सूचना दिनुभएको थियो कि त्यहाँ चाहिँ बासै बस्न थाले, 2-3 दिन भयो ठुलो ठुलो रुखमा, यहाँले भने जस्तो रुखमा चाहिँ बास बसेका छन्, अलिकति समस्या पर्ला भनिरहँदाखेरि त्यसरी कुनै एउटा गाउँमा सलहले चाहिँ बास बस्न थाल्यो, त्यहीँ चाहिँ उसले घरजम गर्न थाल्यो भने अब त्यो अवस्थामा चाहिँ कसरी त्यसलाई भगाउने?
मुख्य कुरो चाहिँ के छ भने यसलाई चाहिँ हामीले बस्नुभन्दा अगाडि, हाम्रो कृषिजन्य बालीमा बस्नुभन्दा अगाडि आकाशमा उडिरहेकै अवस्थामा यसलाई तर्साउनुपर्छ। बालीमा बसिसकेपछि यसलाई फेरि उडाउनको लागि, यसलाई धपाउनको लागि, त्यो क्षेत्रबाट हटाउनको लागि अलिक समस्या पर्छ, अलिक धेरै हामीले चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अब त्यो क्षेत्रमा आकाशमा यदि त्यो किरा उड्दैछ, त्यसले चाहिँ अब बस्ने ठाउँ खोज्नको लागि एक दुई राउन्ड त्यसले लगाउँछ क्या, माथि आकाशमा माथि एक दुई राउन्ड लगाउँछ, त्यो त देखिन्छ नि माथि। त्यो बेलामा चाहिँ तल चाहिँ हामी जति पनि छौँ सबैजना जम्मा भएर त्यसलाई चाहिँ अब ठुलो आवाज निकालेर त्यसलाई तर्साइदिने कुराहरू होइन, अनि आगोहरू बालिदिने, आगोको धुवाँ चाहिँ माथि पठाइदिएपछि त्यो बस्न सक्दैन। त्यो चाहिँ मुख्य अहिले हामीले अहिले हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले दिएको सल्लाह, एउटा मुख्य सल्लाह चाहिँ त्यो पनि हो। अनि अर्को सल्लाह चाहिँ के हो भने अब हाम्रो ब्याडहरू पनि छ, अहिले त धान रोप्ने धमाधम बेला भइरहेको छ होइन।
हो।
मुख्य धानको ब्याडलाई जोगाउनु पर्ने छ क्या। त्यसमा चाहिँ अब सम्भव छ भने हामीले प्लास्टिकले ढाकिदिने अथवा जालीले ढाकिदिने, त्यो पनि सम्भव छैन, कपडाले पनि ढाक्न सकिन्छ। अब कतिपय अवस्थामा चाहिँ ठुल्ठुला ब्याडहरू पनि हुन्छन्, त्यस्तो अवस्थामा त्यो सम्भव हुँदैन होइन। त्यस्तो बेलामा चाहिँ हामीले ब्याडको छेउछाउमा आगो बालेर त्यो बस्नुभन्दा अगाडि नै त्यहाँ धुवाँ चाहिँ यदि हामीले निकाल्न सक्यो भने त्यो ठाउँमा चाहिँ किरा बस्दैन।
नियमित।
अनि त्यस्तै गरेर अघि हामीले भनेको जस्तै धानको ब्याडको वरिपरि मान्छे जम्मा भएर पनि त्यो धानको ब्याडमा चाहिँ बस्न नदिने।
जस्तो अस्ति यो कृषि समितिको बैठकमा यहाँ पनि सहभागी हुनुहुन्थ्यो होइन, त्यहाँ कतिपय सांसदहरूले चाहिँ अब विषादी पनि छर्नुपर्ने हो कि हेलिकप्टरबाट भन्ने किसिमको प्रश्नहरू पनि उठाउनु भएको थियो।
हजुर हजुर हो,
अब त्यो अवस्थामा हामी छौँ कि छैनौँ? हामीले विषादी छर्नुपर्ने अवस्थामा पुगेका छौँ कि छैनौँ?
होइन, हामीले यसलाई चाहिँ एकदम नजिकबाट हामीले विश्लेषण गरिरहेको अवस्था छ होइन। रासायनिक विषादी छर्ने भनेको हामीले अन्तिम विकल्पको रूपमा मात्रै यसको प्रयोग गर्ने हो। हामीले सुरुवातमै यदि रासायनिक विषादीमा गएको भएदेखि वास्तवमा अहिले देशभित्र यो विषादीको विकराल अवस्था आउँथ्यो। हामीले पर्खर हेरेर त्यसको विश्लेषण गरेर मात्रै त्यसले पुर्याउने क्षतिको स्तर होइन। अनि त्यसपछि अब यो एकदमै यस चलायमान अवस्थामा थियो किरा, जुन दिन प्रवेश गर्यो नेपालमा त्यसले चाहिँ दुईभन्दा बढी ठाउँहरूमा एक ठाउँमा बस्ने फेरि उड्ने होइन, फेरि बस्ने फेरि उड्ने गरेको अवस्था थियो। त्यस्तो अवस्थामा
भनेपछि यो प्रकृति हेर्दाखेरि नेपालमा लामो समयसम्म यी किराहरू रहँदैनन् भन्ने विश्लेषण हो यहाँहरूको।
हो अहिलेसम्म आजसम्मको हाम्रो विश्लेषण चाहिँ के छ भने अहिले यो जुन हाम्रो पूर्वबाट पश्चिमतिर अहिले हावा पनि चलिरहेको छ, हाम्रो वायुको चाप पश्चिमतिर अगाडि बढेको छ, त्यसले गर्दाखेरि प्राय अहिले किराहरू चाहिँ पश्चिमतर्फ नै यिनीहरू गइरहेको अवस्था छ।
भनेपछि त्यहाँबाट एक्जिट हुन्छ भन्ने यहाँहरूको बुझाइ हो।
अनि एक्जिट हुने त्यो एक्जिट हुनुभन्दा अगाडि नै धेरै यसको सङ्ख्या चाहिँ मलाई लाग्छ अब अहिले नै यिनीहरूको सङ्ख्या जति हाम्रो नेपालमा प्रवेश गरेको त्यसको 50% सङ्ख्या त यिनीहरूको अहिले नै घटिसकेको छ होइन, यिनीहरू मरिसकेका छन् होइन।
के मरिसके?
अब अहिले धेरै जिल्लाहरूमा रिपोर्टिङ पनि आएको छ, कुनै जिल्लामा 100-150 वटा पुगेको छ, कुनै जिल्लामा तपाईँको 2-4 हजारवटा पुगेको छ होइन, कुनै जिल्लामा तपाईँको 10-15 वटा मात्रै पनि पुगेको छ।
अब
त्यो भएको हुनाले अब यिनीहरूको सङ्ख्या बिस्तारै बिस्तारै विखण्डन हुँदै होइन घट्दै गएको छ र यिनीहरूले अब यो हिजो अस्तिको दिनदेखि चाहिँ खासै उल्लेखनीय क्षति कुनै जिल्लामा नै पुर्याएको छैन।
यो मौसम जुन यो मनसुनको मौसम चाहिँ यिनीहरूको अलिकति प्रजनन गर्ने समय पनि हो भनिन्छ। अब यदि यिनीहरू यहीँ बसेर यहीँ प्रजनन गर्न सक्ने सम्भावना, त्यो झुन्ड चाहिँ अझ बढ्ने सम्भावना चाहिँ छ कि छैन?
छैन, अहिलेसम्म छैन, त्यो बिल्कुलै छैन त्यो सम्भावना। किनभने यो मैले अघि पनि भने यो किरा चाहिँ मरुभूमिको स्थानीय किरा हो। यसलाई चाहिँ आफ्नो जुन यसको परिपक्व अवस्थाको जुन किरा छ यसले चाहिँ अन्डा पार्नको लागि मरुभूमिको बलौटे माटो नै चाहिन्छ होइन। त्यो बलौटे माटोमा पनि ठिक्कको चिस्यान हुनुपर्छ, ठिक्क चिस्यान भयो भने मात्रै यसले अन्डा पार्छ। चिस्यान बढी भयो भने नि यसले अन्डा पार्दैन, चिस्यान बढी भयो भने नि यदि अन्डा पारिसकेपछि चिस्यान बढी भयो भने पनि त्यो अन्डाबाट बच्चा कोरलिँदैन, बच्चा निस्किँदैन। अब हामी कहाँ अहिले के छ भने जताततै पानी परिरहेको छ, चिसो पनि छ, अनि हामी कहाँ त्यो बलौटे माटो त्यस्तो ठाउँ पनि हामी उपलब्ध छैन।
जमिन त्यति उपलब्ध छैन।
त्यो भएको हुनाले अब अलिकति हाम्रो एउटा विश्लेषण के पनि छ भने अहिले जुन यो वयस्क किराहरू छन्, यो परिपक्व वयस्क अवस्थाका किराहरू, यिनीहरू अन्डा पार्ने अवस्थामा पुगिसकेका छन्। त्यो भएर पनि यिनीहरू अन्डा पार्ने ठाउँको खोजीमा यिनीहरू बढी चलायमान भएका हुन् कि भन्ने एउटा हाम्रो एउटा विश्लेषण पनि छ होइन। अब हामी कहाँ त त्यसको अध्ययन त भएको त छैन, तर अब अहिले हाम्रो प्रारम्भिक हाम्रो विश्लेषण चाहिँ अब झन्डै 58-60 वर्षपछि नेपालमा पहिलोचोटि अहिले प्रवेश गरेको किरा हो। अब यसको लामो अध्ययन अनुसन्धान नेपालको हावापानीमा यसको चाहिँ जुन बिहेभियर भन्छ नि हामी चरित्र, त्यसको अध्ययन त भएको छैन। अब यो अहिलेको जुन यसको चरित्र छ त्यसबाट पनि अब हाम्रा वैज्ञानिकज्यूहरू पक्कै पनि यसको गहिरो अध्ययन गर्नुभएको होला जस्तो मलाई लाग्छ।
किनभने यो एउटा अवसर पनि हो अध्ययन गर्नको लागि।
हो।
नेपालमा पहिलोपटक हाम्रो जेनेरेसनले त पहिलोपटक अनुभव गर्दैछ नि त यो।
अब हाम्रो पिताजीहरूले भनेको त हामीले सुनेका थियौँ होइन, जस्तो सत्यमोहन जोशीले पनि आफ्नो अनुभव सुनाउनु भएको थियो होइन।
हो, हजुर, हो हो हो
त्यति बेलामा चाहिँ गौशालामा सलहलाई चाहिँ फ्राई गरेर बेचेको पनि मैले देखेको थिएँ भनिरहँदाखेरि यस्ता किसिमको प्रश्न फेरि उठेका छन्।
हो हो।
अब कतिपय स्थानीय निकायहरूले सलह पक्रेर ल्यायो भने 25 रुपियाँ किलो हामी दिन्छौँ, 20 रुपियाँ किलो दिन्छौँ भनिरहँदाखेरि त्यो सलह चाहिँ इन्डिभिजुअली पक्रन कतिको सजिलो छ, त्यो पक्रेर पक्रिन कतिको वैधानिक हो कि होइन त्यो चाहिँ?
यस्तो हो, अब यो जति पनि हाम्रो अहिले स्थानीय सरकार प्रदेश सरकारले पनि घोषणा गरेको थियो होइन, प्रति किलो 20 रुपियाँदेखि 25-30 रुपियाँ, अनि एउटा गाउँपालिकाले त किलोको 300 रुपियाँ पनि दिन्छु भनेको थियो।
त्यो आफ्नो आफ्नो अनुसार
वास्तवमा यो पनि एउटा यो किराको व्यवस्थापनको एउटा वैकल्पिक विधि हो, किनभने यो रासायनिक विषादीको प्रयोग नगरिकन होइन यो किराको सङ्ख्यालाई घटाउने प्राकृतिक विधि हो।
विधि हुनसक्छ, प्राकृतिक विधि भनौँ न।
यसलाई चाहिँ हामीले यो आइपिएम विधि पनि भन्छौँ क्या, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट।
भनेपछि यो लिगल्ली नै छ यसको।
हजुर, एकदम यो लिगल्ली नै हो। अन्य देशहरूमा पनि यो प्र्याक्टिस छ होइन, अफ्रिकन कन्ट्रीहरूमा, अफ्रिका भारतमा पनि अनि अन्य देशहरूमा पनि यो चाहिँ किरा टिपेर सङ्कलन गरेर पशुको आहारामा यसलाई प्रयोग गर्ने, त्यस्तै कुखुरा हाँसको दानामा यसको प्रयोग गर्ने, अनि मान्छेहरूले नै सङ्कलन गरेर यसलाई चाहिँ विभिन्न परिकारहरू बनाएर खाएको पनि हामीले भेटेका छौँ विभिन्न यो अध्ययनको सिलसिलामा।
भनेपछि मानव स्वास्थ्यको लागि पनि यसले खासै असर गर्दैन
यसले मानव स्वास्थ्यको लागि त्यस्तो कुनै पनि असर गर्दैन होइन। यसले यो चाहिँ खानको लागि जसको यदि जसको धार्मिक संस्कारले दिन्छ भने खानको लागि चाहिँ यो स्वास्थ्यको हिसाबले त एकदमै राम्रो।
यदि मनले मान्छ भने, स्वास्थ्यको हिसाबले।
यसमा झन्डै तपाईँको 65 देखि 68% त प्रोटिन मात्रै हुन्छ होइन।
ओके, त्यही भएर पनि अब यो कुखुराको दानाहरूमा यो बढी चाहिँ लाभदायक भएको पनि होला।
लाभदायक हुन्छ। अनि अस्ति भर्खरै पनि हामीले हाम्रो यहाँका कुखुरा व्यवसायीहरूसँग पनि हामीले छलफल गऱ्यौँ। ठ्याक्कै किरा नेपालमा प्रवेश गरेकै दोस्रो तेस्रो दिनमा हामीले छलफल गरेका थियौँ। अब विभिन्न स्थानीय तहहरूले त सङ्कलन गरेर ल्याउनेहरूलाई पुरस्कार दिने भन्ने कुरा भएको थियो। त्यो सङ्कलितको त फेरि प्रयोग हुनु पऱ्यो नि, अनि त्यो दाना उद्योगहरूमा चाहिँ यसको प्रयोगको लागि भनेर उहाँहरूसँग पनि हामीले छलफल गरेका थियौँ। अब जति सङ्कलन हुन्छ त्यो अब हामीले प्रयोग गर्न सकिन्छ भनेर उहाँहरूले पनि राख्नु भएको थियो कुरा।
एउटा म यहाँलाई प्रश्न गर्छु, जुन हाम्रो कृषि मन्त्रीले यो जुन हेभी मेटलबाट चाहिँ कक्रकै पार्न सकिन्छ भन्ने किसिमको अभिव्यक्ति जुन दिनुभयो, त्यो यहाँहरूले सुझाउनु भएको थियो कि उहाँले कसरी त्यो अभिव्यक्ति दिनुभयो?
होइन, यस्तो हो, हाम्रो माननीय मन्त्रीज्यूको आशय चाहिँ के हो भने यसलाई चाहिँ त्यो ठुलो आवाजले तर्साउने भन्ने हो कि खास उहाँको आशय त्यही नै हो, मैले बुझेसम्मको आशय त्यो हो होइन।
त्यो हो।
अब मैले खास त्यो भाषण त मैले सुन्न पाइनँ,
होइन, अडियो क्लिप्स नै आइरहेका छन्,
हजुर, त्यो मैले त सुन्न पाएको छैन, तर हामीले नै ब्रिफ गरे मन्त्रीज्यूलाई होइन।
मतलब नोइज चाहिँ बढी भयो भने
ठुल्ठुला आवाज गरेका होइन, तपाईँको म्युजिकहरू पनि बजाएर, ड्रमहरू बजाएर होइन, टिनहरू बजाएर, थालहरू बजाएर, अझ सकिन्छ भने यदि सम्म ठाउँ छ, यदि एक्सेस छ भने त्यो मोटरसाइकलको त्यो साइलेन्सर पाइप निकालेर एक्सेलेटर बटाइदियो भने ठुलो आवाज आउँछ नि होइन। त्यो खेतको नजिकै यदि बस्न लाग्यो भने त्यो पनि विधि गर्न सकिन्छ होइन।
ए हजुर,
मुख्य यसको के हो प्रिन्सिपल भनेको के हो, यसलाई तर्साउने, तर्साएर यसलाई बस्ने वातावरण चाहिँ त्यहाँ दिनु भएन क्या त्यसलाई।
तर्साउनु पर्यो। अब हाम्रो कुराकानी अन्तिममा पनि छौँ हामी।
हजुर,
अब यहाँहरूको फाइन्डिङ पनि के हो भने यो वायुको चाप चाहिँ अलिकति पश्चिम दिशातर्फ लाग्दै गरेको हुनाले अब यिनीहरू नेपालबाट एक्जिट हुँदैछन् भनिरहँदाखेरि भोलि इनकेस पश्चिमबाट चाहिँ पूर्व वायु आयो भने चाहिँ यहाँहरूकै भाषामा नाटकीय चाहिँ परिवर्तन भयो भने फेरि सम्भावना छ भनिरहँदाखेरि अब लगभग हामी सलह किराको जति जोखिम हुन्छ भन्ने किसिमको हाम्रो आकलन थियो, त्यो आकलनभन्दा चाहिँ धेरै सुधार अवस्थामा छ अथवा सकारात्मक अवस्थामा छौँ हामी, होइन?
गइरहेको छ। हो हो अब हजुर हजुर, एकदमै एकदमै सामान्य क्षति भएको छ होइन, कतै कतै मात्रै मध्यम खालको क्षति भएको छ। अलिकति कपिलवस्तुको केही किसानहरूको तरकारीमा अलि बढी क्षति भएको छ, दाङमा अलिकति मकैमा सामान्य क्षति भएको छ, अर्घाखाँचीमा सामान्य क्षति भएको छ, प्युठानमा सामान्य क्षति भएको छ होइन। त्यस्तो जुन हाम्रो सुरुको आकलन थियो अलिअलि धेरै नै क्षति पुर्याउँछ कि भन्ने जुन आकलन थियो त्यो आकलनभन्दा धेरै कम यसको क्षति भएको देखिन्छ।
अब जस्तो अब यहाँ अहिले त यो व्यवस्थापनको यो केन्द्रमा हुनुहुन्छ यहाँ चाहिँ होइन, यो कार्यालयमा हुनुहुन्छ, तर अब यहाँ चाहिँ एउटा प्लान तथा क्वारेन्टाइन र विषादी व्यवस्थापन केन्द्रको पनि एकजना जिम्मेवार मानिस हुनुहुन्छ तपाईँ, होइन?
हजुर,
तसर्थ नेपालमा बरोबर किसानहरूले अर्को एउटा अमेरिकी फौजी किरा भन्ने छ, त्यसबाट एकदमै शास्ति पाएका छन्।
हो।
यो अमेरिकी फौजी किराको लागि चाहिँ यहाँको विभागले, यहाँको केन्द्रले के गरिराखेको छ?
यो किरा पनि हाम्रो नेपालको लागि नयाँ किरा हो। नेपालमा पहिलो पटक यो अमेरिकन फौजी किरा पोहोर साल यही जेठ महिनातिर नेपालमा प्रवेश गरेको किरा हो। पोहोर साल चाहिँ यसले खासै त्यति धेरै नेपालमा त्यति क्षति गरेको थिएन, किनभने हाम्रो मकै लगभग लगभग अलि छिपिसकेको अवस्था थियो होइन। कतै कतै चाहिँ सामान्य क्षति गरेको थियो पोहोर सालको अवस्थामा। अनि यो जब यो फागुन चैत वैशाख अहिलेको हाम्रो जुन यो बसन्ते मकै र यो बर्खे मकैमा चाहिँ यसले अलि बढी क्षति पुर्याएको छ। अब यसको लागि पनि हामीले वास्तवमा यो हाम्रो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रकै म्यान्डेटभित्र पर्छ।
हो,
यो जति पनि नयाँ नयाँ खालका किराहरू आउँछन् यसलाई हामी इन्भेजिभ स्पेसिस भन्छौँ। इन्भेजिभ स्पेसिस भनेको नेपालमा नभएका किरा र भर्खरै हालसालै नेपालमा प्रवेश गरेका देखा परेका किराहरूलाई हामी इन्भेजिभ स्पेसिस भन्छौँ।
देखा परेका।
यसको चाहिँ अध्ययन गर्ने, यसको व्यवस्थापन गर्ने दायित्व पनि हाम्रो केन्द्रको हो, किनभने हाम्रो केन्द्र चाहिँ यो नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसनको सचिवालयको रूपमा नै हामीले काम गर्नुपर्छ। त्यो भनेको राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन हो, त्यसको सचिवालयको पनि हामीले काम गर्नुपर्ने भएको हुनाले हामीले यसमा धेरै काम गरेका छौँ। यो फौजी किराको विषयमा पनि यसको सबै हाम्रा प्रदेशका साथीहरूलाई तालिम दिने होइन, किराको पहिचान, यसको जीवनीदेखि लिएर यसको व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण विषयमा हामीले खास गरी प्रादेशिक स्तरका योसँग सम्बन्धित हाम्रा प्राविधिकहरूलाई हामीले तालिम दिएका छौँ। त्यस्तै गरेर हाम्रो स्थानीय निकायमा हाम्रो कृषि शाखा छ, त्यो कृषि शाखामा रहेका हाम्रा प्राविधिकहरूलाई नै हामीले तालिम दिइसकेका छौँ। अनि यो किरा व्यवस्थापन गर्नको लागि चाहिँ एउटा हामीले किराको व्यवस्थापन गर्ने एउटा प्रोटोकल पनि हामीले तयार गरेर सबै ठाउँमा हामीले पठाइसकेको अवस्था छ। कृषकहरूलाई पनि हामीले ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा हामीले तालिमहरू दिएका छौँ। अनि हामीले भिडियो डकुमेन्ट्रीहरू टेलिभिजनबाट हामीले प्रसारण गरेका छौँ। अनि यस्तै गरेर विभिन्न रेडियो मार्फत छापाको माध्यमबाट पनि हामीले यसको सूचनाहरू, यसको जानकारीहरू हामीले गराएका छौँ होइन।
प्राकृतिक कुन तरिकाबाट चाहिँ त्योबाट मुक्ति पाइन्छ?
प्राकृतिक तरिका भन्दा पनि हाम्रो स्थानीय तरिकाहरू चाहिँ मुख्य गरेर हामीले खेती गर्ने तरिकामा पनि हामीले पहिलो काम त हामीले सुधार गर्नु पर्यो होइन। एकदम स्वस्थ खालका बिरुवाहरू हामीले हुर्काउनु पर्यो होइन, माटो मलिलो हुनु पर्यो, सिँचाइको व्यवस्था भएको हुनु पर्यो। त्यो भएपछि के हुन्छ भने बिउ राम्रो हुनु पर्यो, त्यो सबै भएपछि बिरुवा पनि राम्रो हुन्छ। यदि स्वस्थ बिरुवा छ भने यसको आक्रमण पनि अलिक कम हुन्छ होइन।
कम हुन्छ।
अनि त्यसको साथसाथै सुरुवातमा नै यसको हामीले सर्वे एन्ड सर्वेक्षण भन्छौँ क्या। यसको यो किरा चाहिँ आउने समय त्यसले चाहिँ बताउँछ क्या कुन बेला आउँदैछ त त्यो खेतबारीमा भनेर। त्यसको चाहिँ निगरानी गर्नको लागि अहिले हामीले चाहिँ विभिन्न ठाउँहरूमा यो किराको चाहिँ सर्भेलेन्स गर्नको लागि हामीले यो फेरोमेन ट्र्याप्सहरू अहिले देशका विभिन्न भागमा हामीले राखेका छौँ। ल यो क्षेत्रमा यो ठाउँमा चाहिँ तपाईँहरूकोमा चाहिँ यो किरा चाहिँ यति समयमा आउँदैछ है, तपाईँहरूले यो खालको तरिकाहरू, व्यवस्थापनका तरिकाहरू चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर हामीले सूचनाहरू चाहिँ हामीले सबै हाम्रो प्रादेशिक सरकारका सम्बन्धित निकायहरूमा हामीले दिने गरेका छौँ। अनि त्यस्तै गरेर हाम्रो अब यदि विषादीको प्रयोगै गर्नुपर्ने अवस्था आयो भने हाम्रो विषादी नेपालमा चाहिँ यो विषादी व्यवसायीहरूको एउटा सङ्घ छ, उहाँहरूलाई पनि हामीले तालिम दिएका छौँ होइन। किसानहरू त आउनुहुन्छ, ल हामी किराको मार्नको लागि विषादी दिनु पऱ्यो भन्दै आउनुहुन्छ, यसलाई फेरि जुन पायो त्यही विषादी दिएर हुँदैन। अनि हामीले चाहिँ त्यो किरा व्यवस्थापन गर्नको लागि यी विषादीहरू होइन यो मात्रामा प्रयोग गर्ने, कुन बेला प्रयोग गर्ने होइन, कुन समयमा प्रयोग गर्ने, त्यो सबै कुराहरूको तथ्यपत्र यो किराको व्यवस्थापन गर्नको लागि एउटा तथ्यपत्र हामीले निकालेका छौँ। अनि त्यो पनि हामीले सबै ठाउँमा अहिले पुगिसकेको अवस्था छ।
भनेपछि अब विषादी नै यसको अन्तिम विकल्प होइन भन्नेमा यहाँहरू पुग्नु भएको छ।
हजुर हो, विषादी अन्तिम विकल्प यसको चाहे त्यो अमेरिकन फौजी किरा हो चाहे सलह किरा होस्, विषादीलाई चाहिँ हामीले अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गर्नुपर्छ।
त्योभन्दा अगाडिका उपायहरू अपनाएर गर्न सक्छौँ।
किनभने हो
जसरी अन्य देशहरूमा जस्तो अफ्रिकन मुलुकहरूमा जुन त्रास छ त्यस्तो किसिमको त्रास यहाँ छैन र त्रसित हुनुपर्ने अवस्था छैन भन्ने हाम्रो यो कन्भर्सेसनबाट पुष्टि गर्न सक्छौँ, होइन त? अब
हजुर, खास गरी सलहको सवालमा चाहिँ जुन अहिले प्रवेश गरेका सलहहरूको चाहिँ बिस्तारै बिस्तारै यसका जुन झुन्डहरू थिए त्यो चाहिँ क्रमशः घट्दै घट्दै एकदमै विखण्डित भएर धेरै ठाउँमा छरिएको अवस्था छ र धेरै सङ्ख्यामा चाहिँ यिनीहरूको सङ्ख्या चाहिँ घटिसकेको छ। र अहिले हावाको चाप चाहिँ पूर्वबाट पश्चिमतर्फ बहँदै गर्दाखेरि यो चाहिँ बिस्तारै हाम्रो पश्चिमी नाकाबाट बाहिर निस्किन्छ भन्ने हाम्रो अनुमान छ। तर यस्तै खालको मौसम, यो मनसुन चाहिँ अहिले जुन शुक्रबारदेखि एकदमै सक्रिय छ नेपालमा मनसुन होइन, पूर्वदेखि पश्चिमसम्म। यदि यो मनसुन चाहिँ सक्रिय अलि लामो समय रह्यो भने मलाई लाग्छ नेपालभित्र नै यो किराको चाहिँ अन्त्य हुन्छ।
अन्त्य हुन्छ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, एकदम हार्दिक धन्यवाद छ। अहिलेको यो समसामयिक विषयमा मलाई खास गरी यो सलह किराको विषयमा अलिकति मेरो कार्यालयको तर्फबाट होइन, एउटा यो प्राविधिक कार्यदलको संयोजकको तर्फबाट आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई र यहाँको लोकप्रिय च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
जुन अब यहाँको हजुर, सरोकार संवादमा आज हामीले नेपालमा सलह किरा कसरी प्रवेश गर्यो र यो सलहले नेपालमा कस्तो कस्तो बालीहरूलाई कसरी क्षति पुर्याउँछ र हामीले स्थानीय स्तरमै यसबाट कसरी जोगिने, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सलह यो जुन किराको व्यवस्थापन र तथा रोकथाम कार्यदलका संयोजक सहदेव प्रसाद हुमागाई। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।